Welcome back to my another vlog. र मेरो भ्लगमा चाहिँ तपाईहरुलाई स्वागत छ। I hope तपाईहरु सन्चै हुनुहुन्छ होला नि, म पनि सन्चै छु। आज चाहिँ मेरो ड्युटी अर्कै परेछ साथी हो, हैन? तपाईहरुलाई के ड्युटी परेछ म तपाईहरुलाई देखाउन गइरहेको छु। भिडियो कस्तो लाग्छ अन्तिमसम्म हेरेर साथ दिनुहोला। अनि भिडियो मन परे लाइक, सेयर, कमेन्ट गरिदिनु होला है साथी। अनि च्यानलमा नयाँ हुनुहुन्छ भने चाहिँ च्यानललाई सब्स्क्राइब गरेर जोडिनु होला है। म चाहिँ देख्न सक्नुहुन्छ ड्युटी ड्रेसमै छु। अनि यो चाहिँ अब घाम छ अनि धुलोहरू उड्छ, हैन, अनि त्यसको लागि यो पातलो हो, यो पातलो कभर मात्रै हो, हैन, फेस कभर भन्छ यसलाई चाहिँ, हैन। अब चाहिँ म जाँदैछु ड्युटीतर्फ है साथी हो। अब के हो त्यो ड्युटी हो भन्ने कुरा तपाईले देखिहाल्नुहुन्छ है, म तपाईलाई देखाइहाल्छु है साथी हो। ल लागौँ अब हामी ड्युटीतर्फ है।
यो साथीहरू, मेरो ड्युटी चाहिँ यस्तो छ आज, देख्न सक्नुहुन्छ तपाईले, हैन? ट्याक्क धमाधम काम भइरहेछ। यो चाहिँ म सर्ट डिजल ट्याङ्कर हो। मेरो काम चाहिँ आजको डिजल हाल्ने छ। देख्न सक्नुहुन्छ कति मिसिनहरू चलिरहेछ। यी सबै मिसिनहरूमा चाहिँ डिजल हाल्ने मेरो काम चाहिँ, हैन। 1-2 घन्टा चाहिँ अलिक गाह्रो हुन्छ, त्यस पछाडि त अनि एकपल्ट हालिसकेपछि त पर्दैन। यहाँ देख्न सक्नुहुन्छ काम मजाले भइरहेछ, भक्काभक, हैन, सबै चलिरहन् मिसिनहरू। अनि मेरो साथी पनि हुनुहुन्छ एकजना। यहाँ चाहिँ गाडी आएर लगाइसकेको छ। तपाईले सुन्न नि सक्नुहुन्छ, मिसिनहरू पुरै कराइरहेका छन्, हैन। ल साथी, यस्तै छ है। यो चाहिँ धेरै महिनापछि चाहिँ अनि यहाँ यस्तो काम चलेको, हैन। म चाहिँ भिडियो बनाइरहेको छु यताउता हिँड्दै। यस्तै छ है साथी हो। कस्तो लाग्छ है कमेन्ट गर्नु होला भिडियो। मान्छेहरू नयाँ नयाँ आएको छ कि मिसिनहरू चलाउन, एकदमै बचेर गर्नुपर्छ। अनि मजाले हात बसेको छैन नि त, अनि यस्तो मान्छेहरूलाई चाहिँ गाह्रो हुन्छ। अनि फेरि यो डिजलको पाइप चाहिँ अलिक छोटो रहेछ, अनि नजिकै आउनुपर्छ यो गाडीको छेउमै, अनि गाडीलाई ठोक्दैलान् कि भन्ने टेन्सन हुन्छ क्या मलाई चाहिँ। अनि गाडी ठोक्दियो भने त फेरि नयाँ गाडी हो, तनाव हुन्छ नि फेरि, हैन। दुईटा पाइप छ, दुईतिरबाट हालिराख, म चाहिँ एकतिरबाट हालिरहेको छु, एकतिरबाट साथी हालिरहेछ। धेरै छ नि त मिसिन, अनि धौधौ हुन्छ क्या एकछिन चाहिँ। अनि त्यस पछाडि त अनि फेरि बिन्दास काम हुँदैन, यता कुदो उता कुदो, अनि सकिहाल्छ क्या ड्युटी त। तर सुरु सुरुमा चाहिँ गाह्रो हुन्छ। अब बाहिर हो, हावा आयो भने मिसिन आगोले धुलो उठ्छ, त्यस्तै हुन्छ कि गाह्रो हुन्छ। आँखा दुखेर हिजो त, आज चाहिँ त्यति हावा चलेको छैन, आनन्द भइरहेछ। हावा चल्यो भने चाहिँ गाह्रो हुन्छ है साथी। अहिले चाहिँ के हो यो, यही हो मेरो काम चाहिँ, हैन। यो अब आउँदैछ मेसिन, म त्यसलाई हालिदिन्छु। अहिले चाहिँ के हो यो, जुन साउदी अरबमा चाहिँ सबै यस्तै मात्रै काम भइरहेछ कि, कतै डाँडाहरू सम्म गर्ने, कतै खाल्डो खन्ने, यस्तै कन्स्ट्रक्सनको मात्रै काम भइरहेछ कि धेरै जस्तो। जुनै ठाउँमा पनि म हेर्छु, हैन, धेरै ठाउँमा हिँडिसकेँ म, गाडीमा हिँड्दा पनि देखिरहेको छु म, यस्तै मात्रै काम भइरहेछ क्या। 100मा 99% यस्तै मात्रै काम भइरहेछ क्या। यहाँ पनि त्यही छ, अब खाल्डो खनिरहेछ, हैन, बुलडोजर फोक्लिन ल्याएर फोक्लिनले खन्छ, अनि बुलडोजरले ठेलेको ठेलै छ। अब यहाँ हाम्रो गाडी चाहिँ नआउने जस्तो सुनेको छु, हेरौँ अब के हुन्छ। गाडी आयो भने त अब फेरि गाडी लिएर आउनुपर्ने हुन्छ, गल्लबहरू लिएर आउनुपर्छ, ट्रकहरू लिएर आउनुपर्ने हुन्छ। ट्रकलाई चाहिँ अरबीमा गल्लब भन्छ, त्यही भएर अनि गल्लब लिएर आउनुपर्ने हुन्छ। अनि अहिले चाहिँ अनि हाम्रो नै उता साइडमा म चलिरहेको थियो अस्ति, हाम्रो चाहिँ अलिकति गाडी त्यहाँ घटाएर अनि अहिले म वर्कसपमै बसिरहेको थिएँ, अनि त्यही भएर म यसमा आएको। यो हेर्नु न साथी, यसको नाम चाहिँ बुलडोजर हैन। यसले एकपल्ट माटो ठेल्यो भने हैन 200 रियल लिन्छ अरे भन्ने चाहिँ सुनेको छु मैले। हेर्नु न कसरी कसरी ठेल्छ, पछाडि खन्छ पनि अनि अगाडि ठेल्छ पनि। हेर्नु अब यसले ठेलेर लिएर जान्छ, हेर्नु है।
हेर्नु त, उस्तो त्यस्तो माटै मात्रै हो भने त यसले त एकैछिनमा समाइदिन्छ हौ। त्यो माटै मात्रको थुप्रो हुनु भन्छ, त्यस्तो खालको त्यस्तो पावर हुन्छ। म डेन्जर चल्छ हेर, फेरि कस्तो उकालोमा पनि चढ्छ फेरि यो। आउँदैछन् डिजल हाल्न, डिजल हाल्दै जाँदैछन्, आउने आउँदैछन्, यस्तै छ है। हाम्रो ड्युटी चाहिँ यस्तो छ साथी हो। ट्याक्क आयो, अब यसलाई नै हालिदिनु पर्ने हुन्छ। पाइप दिने हो, आफै हालिहाल्छन्। बिन्दास। अब मलाई चाहिँ भोक लागेर नास्ता खान लागेँ, अनि साथीले चाहिँ हाल्दैछ, अनि मैले खाइसक्छु, अनि उसलाई पालो दिन्छु। नास्ता फेरि रोटी र त्यो दही पाउँछ कि, अनि त्यो लिएर आएको। अनि बिहान बिहानै अब भोक लाग्यो, काम गर्न थालेपछि भोक चाहिँ लागिहाल्ने रहेछ क्या, नत्र अरू बेला मैले नास्ता खाने गरेको थिइनँ। हेर्नु न, अब यहाँ सेफ्टी छ, ग्लोभ्स पनि लाउनै पऱ्यो, हेलमेट पनि लाउनै पऱ्यो, धुलो उड्छ, मास्क पनि लाउनै पऱ्यो। तनाव छ नि हौ साथीहरू, कहाँ त्यो सोचे जस्तो छैन नि। मजाले होइन सुट प्यान्ट लाएर चाहिँ घुम्ने, कुर्सीमा बसेर चाहिँ पैसा कमाए जस्तो कहाँ छ र साथीहरू। यहाँ त धुलो माटोसँग खेल्नुपर्ने हुन्छ। हाम्रो त काम पनि त्यही खालको हो, माटोमै मात्रै गर्नुपर्ने हुन्छ, माटोमै मात्रै होइन। कहिले ढुङ्गा बोक्ने, कहिले माटो बोक्ने, कहिले बालुवा बोक्ने, त्यस्तै मात्रै काम छ होइन। अनि धुलो त 24 घन्टा नै खेलिराख्नुपर्ने हुन्छ क्या धुलोसँग त, त्यस्तो छ क्या साथीहरू मेरो लाइफ चाहिँ। म चाहिँ खाँदैछु र खाइसकेपछि अनि म जान्छु, अनि साथी आउँछ। भित्र पनि यस्तो साउन्ड आइरहेछ क्या, बाहिर झन् कति कति साह्रो आवाज आउँछ, त्यो कानमा ऊ रुई भन्ने हुन्छ, त्यो हाल्नुपर्ने हुन्छ, त्यस्तो आवाज आउँछ क्या, बाहिर बस्न त सकिन्न सकिन्न। अब एक दुईवटा भए पो हुन्थ्यो। अब यहाँ त 50-60वटा भन्दा पनि धेरै होला मेसिनहरू त, त्यत्रो चलिरह। 2 दिनमै कति धेरै काम भइरहेछ, कति छिटो काम हुन्छ क्या। त्यो मेसिनहरू पनि धेरै भएर ड्याङ्का ड्याङ ड्याङ्का ड्याङ 10 घन्टा हानेको हानै गर्छ, अनि कता नहुनु छिटो काम, त्यस्तो छ क्या। कसैले बोलाउँछ कि भनेर दायाँ बायाँ यसो हेर्दै नास्ता खाइरहेको छु म चाहिँ। बोलाइहाल्यो भने त फेरि मुदिरहरू यहीँ छन् होइन, बोसहरू कम्पनीको बोसहरू यहीँ छन्, मार्छन्। अब यहाँ चाहिँ अब हाम्रो एमानी साथी चाहिँ छ, सिटी बजाउँदै कुद्छ मेसिनमा मान्छे बोलाएर लिएर आउँछ, हामी चाहिँ डिजल हालिदिन्छौँ। बजाउँदैछ, गुड गुड भन्दैछ। अलिकति मान्छे हेर्दा चाहिँ अलिकति कमेडी टाइपको जस्तो छ क्या। हेर्नु न यति धेरै छ मेसिनहरू। अनि यो मैले अर्को साइडबाट खिचिरहेको छु, यो पहिला खिचेको अर्को साइडबाट, यो साइडबाट खिचेको हेर्नु, सबै फेरि नयाँ मान्छे हालेछ क्या। कतिखेर कता ठोक्छ भन्ने कुरो थाहै हुन्न क्या, यस्तो छ क्या। हेर्नु त बिहानैको समय यति धेरै मेसिनहरू छ, जति पनि यो खनिरह यहाँनिर खाल्डै बनाउने होला क्या। म चाहिँ हिँडिरहेको छु यता उता यता उता ग्लोभ्स हल्लाउँदै हिँडिरहेको छु। अहिले गाडी त्यति आएको छैन, यो मेसिनहरू आएको छैन। ल साथी अब ड्युटी पनि भ्याइयो होइन, अनि अब चाहिँ म रुमतिर लाग्दैछु। अब रुमतिर जाँदैछु, अब बाटोतिर कस्तो के छ भन्ने देखाउँदै हजुरहरूलाई जाँदैछु। यहाँ चाहिँ यसो रुख बिरुवाहरू नै रहेछन्, देख्न सक्नुहुन्छ तपाईँले। म गाडी चलाएको छैन, त्यही गाडी एमनीले चलाइरहेको छ, मलाई त टेन्सनै भएन। नत्र त अब यसो मोबाइलहरू पनि छुन पाइँदैन रोडमा, अब क्यामेरा हुन्छ के हुन्छ, पुलिसले देखिहाल्यो भने फाइन आउने सम्भावना हुन्छ। धेरैचोटि फाइन आइसकेको छ साथी हो। अनि यो रोडमा चाहिँ बिन्दास छ, त्यस्तो साह्रो क्यामेरा पनि छैन, पुलिसहरू पनि हुन्न, भित्री रोड हो नि त, त्यही भएर पनि त्यस्तो तनाव छैन। अब रुमतिर जाँदैछौँ हामी चाहिँ, रुममा गएर यसो नुहाइधुवाइ गरेर चाहिँ अनि एकछिन रेस्ट गर्ने, खानासाना बनाउने, अनि खाएर बिन्दास फेरि सुतेर बिहानै उठेर जानुपर्ने हुन्छ ड्युटी। यहाँ चाहिँ गाडी कुदाइरहेछ, अलिकति हावा हावा टाइपको पनि कुदाउँछ क्या यसले गाडी चाहिँ, अनि मलाई डर लाग्छ क्या। ओभरटेक गरिहाल्यो भने नि अगाडि गएर कट हानिदिएर ऊ अर्को साइडमा हालिदिन्छ कि, अनि म कतिखेर गाली खाउँछ कि जस्तो पनि लाग्छ। अनि फेरि सम्झाउँदा नि अब उसले ए मनी हो खल्ली बल्ली भन्छ, त्यस्तै छ, त्यस्तो टाइपको छ कि। अनि हिँड्न पनि अलिकति डर लाग्छ कि योसँग। र पनि अब यसमा आयो भने छिटो रुममा आउन पाइन्छ होइन, त्यही भएर म चाहिँ यहीसँग आउँछु। ड्युटी जाँदा पनि यहीसँग, आउँदा पनि यहीसँग आउँछु होइन। अब कामै यहीसँग छ, के गर्ने अब, हेल्पर भएर काम गरिराख्नु परेछ साथी हो, ड्राइभर मान्छे यस्तो छ। तर ठिक छ, 1-2 घन्टा बढीमा 3 घन्टा ननस्टप काम गर्ने, अरू बेला चाहिँ बस्ने छ नि त। गाडी नै चलाउनु पर्यो भने 10 घन्टा कुदेको कुदै कुदेको कुदै गर्नुपर्ने हुन्छ, गाह्रो छ नि त। अब योसँग हिँड्नु भने त अनि अब परेन त्यस्तो होइन, एक लट हालिदिने दिनमा डिजल अनि काम सकियो, त्यस्तो छ नि त। त्यो भएर नि फाइदा छ मलाई चाहिँ। अब यसलाई चाहिँ ओभरटेक गरेर हिँड्नु होइन, एउटा ट्याङ्कर आउँदै थियो क्यार। हेर्नु न यो बालुवा घारीको बिचमा चाहिँ बाटो होइन, बाटो छ, बाटो पनि अलिक बिग्रेको जस्तो रहेछ। यहाँ पनि अब यसो सरकारको आँखा पुगेको छैन क्यार, के हो त्यति धेरै गाडी नचल्ने भएर नि वास्ता नगरेको। हेर्नु न कति राम्रो भ्युज देख्ने रहेछ क्या, माथि घाम बादल सर्लक सर्लक बसेको थुप्रो थुप्रो होइन, कस्तो दामी देखिने रहेछ क्या। त्यही भएर भिडियो चाहिँ लिएको मैले, दामी देखेँ म आफैलाई, अनि त्यही भएर तपाईँहरूलाई नै मनपर्छ कि भनेर। हेर्नु न बाटो चाहिँ सबै फुटिसकेको रहेछ, त्यति राम्रो छैन। यो गाडीहरू धेरै चलेर नि यस्तो हुन्छ कि, तर बाटो बनाइहाल्थ्यो, तर यहाँ चाहिँ खै त अब नबनेको हो कि। अब यस्तो यस्तो बस्तीहरू पनि छ क्या साथीहरू, त्यो तराईतिर हुन्छ नि, अब यो के बस्ती भन्छ नि त्यसलाई, जुन सुकुम्बासी बस्ती जस्तो हुन्छ। यहाँ चाहिँ यो बाख्रा पालन गर्नेहरू बसेको होला सायद, यस्तो पनि हुन्छ क्या यहाँ, सानो सानो झुप्राहरू लगाएर बस्ने गर्छन् होइन। अनि कतैबाट फोहोरहरू ल्याएर पनि यतै फ्याल्ने गर्दो रहेछन्। त्यो चाहिँ कस्तो हुन्छ नि, यहाँले त्यो फोहोरमा आउने चाहिँ त्यो रडहरू सामानहरू आउँछ नि त, त्यो अनि टिप्नेहरू पनि हुन्छ, त्यसरी बसेको हो कि अब गरिब गुरुबाहरू यसरी बसेको हुन्छ कि त्यो चाहिँ पत्तो पाउन सकेन होइन। अनि यसरी बस्दो रहेछन्, बसेको छन् बाटोको छेउमा होइन, यस्तो छ है। धेरै लामो पो बस्ती रहेछ त यो त। अब परैदेखि मैले लिइरहेको छु भिडियो होइन, तर गाडी पनि धेरै हिँडिसक्यो। यहाँ सानो सानो हो, यहाँ हेर्नु न, यस्तो यस्तो छ क्या, टेन्ट जस्तो होइन, सानो सानो काठले बनाए जस्तो यस्तो छन् क्या। त्यति राम्रो चाहिँ नदेखिने रहेछ, र पनि हल्का त देखिरहेछ होइन। त्यो यहाँ बाख्राहरू भेडाहरू पालेछ, त्यो भएर पनि बसेको होलान्। अब सहरतिर त्यसरी पाउँदैन नि त, अनि भित्रभित्रै बस्नुपर्ने हुन्छ। यो चाहिँ के हो भन्दाखेरि नि साथी हो, यहाँको चाहिँ पानी ट्याङ्की हो है। यो साउदी अरबमा चाहिँ पानी ट्याङ्की यस्तो हुन्छ होइन, देख्न सक्नुहुन्छ कतिवटा छन्, यहाँ दुईवटा भयो, त्यहाँ यस्तो हुन्छ है साथी हो पानी ट्याङ्की यहाँ चाहिँ।
ल फाइनल्ली रुमतिर नि आइसक्यो, ड्युटी सिक्युरिटी सकेर आजको चाहिँ होइन। अब ढिलो ढिलो भइरहेछ, नुहाउनु धुवाउनु पऱ्यो कपडा फेरेर होइन। रुम चाहिँ यस्तै छ, देख्न सक्नुहुन्छ तपाईँले। यहाँ चाहिँ घर जानलाई लगेज सगेज पनि प्याकिङ छ साथीहरू, 4जना छ रुममा। यस्तै छ साथीहरू, यस्तै छ। अब सोचे जस्तो छैन विदेशी लाइफ, जति जस्तो सोच्नुहुन्छ साथीभाइहरूले त्यस्तो खालको छैन मेरो चाहिँ विदेशी लाइफ है, नर्मल छ, यस्तै छ है साथीहरू। ल आजलाई बाई बाई, बाँकी अर्को भिडियोमा भेटौँला है।
Okay, bye bye.